सुट गर्छ भनेको भकुन्डो खेल्नेको सुट होइन, सुट गर्दछ। सुट गरेपछि पारस्कर हुन्छ। पारस्कर पर्वत भनेको चाहिँ पर्वत विशेष हो, कोही एउटा पर्वत। कुन पर्वत त? यही पर्वत, यो पारस्कर पर्वत हो। यहाँ जसले तपस्या गर्छ त्यो सिद्ध हुन्छन्। यहीँ तपस्या गर्न आए, तपस्या गरे। यसै ठाउँमा ससुराले छोरीका साथमा दिएको राज्य चलाउँदै गए। कसले? पर्वतले। पर्वत भनेका पार्वतीका पिता हुन्। तपाईहरुलाई थाहा होला, पर्वत भनेका पार्वतीका पिता हुन्। पर्वतकी छोरी मनोरमामा पैदा भएकी शङ्करजीका ससुरा यिनी पारस पर्वतका राजा राज्य भए। मृगराजाले दान दिँदा हुँदी कसलाई दिए त? मृगराजाले दान दिए जसलाई गाई मृगले रमाई कैली दिएथे घर लानलाई। मृगराजाले खुसी भएर पर्वत ब्राह्मणलाई, शङ्करजीका ससुरालाई घर लान भनेर गाई दान दिएथे पहिले। तर तिनी गाई भुलिएर यता झुक्किएर अर्का ब्राह्मणलाई दिएछ। कसलाई? नारदलाई। तपाईहरुले यो कथा भागवतमा सुन्नुभएको छ? कतिवटा भागवत सुन्नुभयो तपाईहरुलाई थाहा छ? गुरुहरूबाट सुन्नु, सुनेका पढेकासित सुन्नु। अन्य मनस्क भइयो भने काम लाग्दैन। पूजा गरेर के गरे त? वेद पढ्न कहिलेबाट सुरु गर्नुपर्छ? सायद हेर भन्दा तिमीले सायद बाह्र आमाले छोराछोरीको जसरी पहिले समय बताउनुपर्छ, त्यस्तै गरी कतिखेर भगवानको अवतार भयो त? भगवानको अवतार कतिखेर भएको हो त? त्यो पो थाहा पाउनुपर्छ त। मध्याह्न श्री श्रावणीका दिनैमा। श्रावणी भनेको क्या हो? श्रावणीको दिन भनेको भन्छन् सबैले ऋषि आज आएको, को ऋषि के गरी जानु भएको। ऋषि तर्पणी त भन्छौ तिमीहरूले, ऋषि आएको दिन अरे को हो ऋषि, के गरेर गए ती ऋषिले? ऋषि तर्पणीका दिन मध्याह्न श्री श्रावणीका दिनैमा, श्रवण नक्षत्र जुन पूर्णिमाका दिन जति घडी भए पनि पूर्णिमाको र श्रवण नक्षत्रको संयोग छ, त्यो महिनालाई श्रावण महिना भन्छन्। तपाईहरूका अचेलका आचार्यले नजान्ने कुरो उहिले यी शरीर 10-8 वर्ष छँदा हुँदी हामीले देख्दथ्यौँ, 5-6 वर्ष केटाले जान्दथे त्यो। अचेलका शास्त्री आचार्यले सबैले जान्दैनन्। त मुख्य कर्म उपाकर्म हो कि के हो? मध्याह्न श्री श्रावणीका दिनैमा, श्रावणीका दिनमा मध्याह्न 12 बजीमा अवतार पारस्कर पर्वतैमा, पारस्कर पर्वत अवतार भयो भगवानको। अवतार भयो। मुख्य चाहिँ कर्म के हो त? उपाकर्म चाहिँ अङ्ग हो, वेदारम्भ चाहिँ अङ्गी हो। कार्यान्तर योग्यताकरणलाई भन्दछन् अमुक संस्कार भनेर। संस्कारको नाम हामीले पढेका छौँ यतीन्द्र मध्यमिका आदिदेखि नै उहिले केटाकेटीबाटै।
अब के गर्ने त? वेदारम्भ गर्नका लागि के गर्यौँ? उपाकर्म गर्यौँ, कर्म गर्यौँ। उपाकर्म गरेर के गर्छ भने श्रावणका दिन उपवीत बदलिन्छ, त्यस दिन संस्कारपूर्वक गरेको। अनि हातमा डोरो बाँधिन्छ। त्यो हातमा बाँध्ने डोराको नाम रक्षाबन्धन भन्छन् आफ्ना आफ्ना देशअनुसार। यहाँलाई भन्दै भन्दै गएर तल भारतका पल्ला छेउतिर त दिदी बहिनीले पनि लाइन्छ अरे राखी, भैयाको राखी बहिनीले बाँध्ने। तपाईँहरू विद्वान हुनुहुन्छ बा। सत्यवाक्यो बलि राजा, सत्यवाक्यो बलि राजा, बलि राजा सत्यवाक्य भन् ढाँटेनन् उनले। पुड्के गए 1.5 फुटका होचा भगवान भिख माग्न, के चाहियो भन्दा संसारको भएको सबै दिन्छु भन्दा राजाले दिएर हुने दिन्छु भन्दा मलाई केही पनि चाहिएन, त्यागी ब्राह्मण भएर दरिद्री हुनुहुन्न भने। के चाहियो त भन्दा 3 पाउ पृथ्वी चाहियो। 3 पाउ पृथ्वी कसका पाउले चाहियो त? हाम्रा पाउले नापेर दिने हो भन्दा होइन, तिमीहरूका पाउले, म पुड्केकै पाउले हो। ल कति सोझो बाहुन, कमसेकम हाम्रा पाइले त नाप्या अलि ठुलो त हुन्थ्यो। 3 पाउ पृथ्वी भनेको पञ्चपात्रहरू के के जाति, एउटा पात्रलाई पञ्चपात्र भन्छ नि, बुद्धि हराएर अचेल के को धुकधुकी हो त्यो बुझ्दैनन्। अनि त्यो पात्र राख्ने ठाउँ र आफू बस्ने दुईटा आसन राख्ने ठाउँमा 3 पाउ भए हुन्छ मलाई। 3 पाउ माग्नुभयो, 2 पाउले सिद्ध्याउनु भयो जम्मै, तेस्रो पाउ पुगेन बाँधेर पल्टाउनु भयो। तपाईँहरूले भागवत पढ्नुभएको छ सबैले। पैसा लिनका लागि मात्रै पढियो भने काम लाग्दैन। सोझो त्यहाँ भएको कुरो भन्दा पनि जीविका चल्छ। सबैले गुरु र नेता बिग्रियो भने संसार बिग्रिन्छ। गुरु र नेताले आफ्ना ठाउँमा उभिनुपर्छ। दौरो खाएपछि त होस आउँछ नि अलिक। अनि होस आए, ए प्रभु मेरो टाउको त खाली नै रहेछ नि त, यहाँ राखिदिइबक्सियोस् र पुरा हुन्छ भनेपछि भगवान्ले फुकाइदिनु भयो। अब के गर्नुभयो त? यहाँको राज्य, सुतलको राज्य, स्वर्गको राज्य सावर्णी मन्वन्तरलाई, त्यहाँपछि मोक्ष पनि हुने अरे। के गर्नेलाई? साँचो बोल्नेलाई। साँचो बोल्नेलाई। तपाईँ हामीले के गर्थ्यौँ ऋषि तर्पणीका दिन? सत्यवाक्यो बलि राजा दानवेन्द्रो महाबल सत्येन प्रतिवदनामि सत्यान्माचल माचल। ध्यान गर्ने कहाँसम्मको पवित्र हुन्छ? महाभारत हेर गएर कहाँ हेर, नालीजङ्घ गौतम ब्राह्मण विरूपाक्ष राजा, यिनको चरित्र हेर त के रहेछ? सबैभन्दा हेर्नुहोस् अशुद्ध, फोहोरो चिज लाग्यो अशुद्ध भयो, धुनु पर्यो, यो चिज धुनु पर्यो, त्यो चिज धुनु पर्यो, चोख्याउने चिज हरेक चिज हुन्छ। तर सबैभन्दा जुठो चिज को हो? जसले ढाँट्दछ। ढाँट्नेले विश्वासघात गर्यो। मैले अहिले भर्खर हिजो अस्ति नै मैले यहाँ अनुभव गरेँ नि, मलाई एउटा कसैले चाहिँ बोल्न लगाए, तिमीले झुटो बोल्नु हुँदैन, साँचो बोल, सधैँ साँचो बोल, झुटो नबोल भनेर ब्राह्मणले आशीर्वाद दिन्छन्, हामीले आशीर्वाद लिन्छौँ। अब ढाँट्छौँ कि ढाँट्दैनौँ? साउने सङ्क्रान्ति के अरे ऋषि तर्पणी पूर्णिमा, श्रवण नक्षत्र जुन पूर्णिमाका दिन पर्यो, त्यो एक घडी मात्रै भए पनि पुरा छैन भनेर चाहिँ अचेलका ज्योतिषीले निर्णय गर्न थाल्छन् डाँडा गएर। त्यो होइन। भगवान्ले पुड्के अवतार लिएर हामीलाई शिक्षा दिनुभयो, जसले झुटो गरिन्छ भनेदेखि मात्र छ, जसले झुटो बोल्छ त्यो मनुष्यभन्दा अशुद्ध, अग्राह्य हरेक कुरामा।
अरू कोही हुँदैन, जोसुकै होस्, मनुष्य मात्रले नढाँट्ने कुरा, ढाँट्नु हुँदैन, भूतको हित हुने गरी, व्यर्थमा होइन। नानीलाई मिठाई दिन्छु भन्दा आउँदी पढ्छ भने त्यहाँनिर मिठाई नदिए पनि दिए पनि त्यहाँ ढाँट्नुहुन्छ। नपढ्नेलाई गाली गर्न हुन्छ, छोरालाई शिष्यलाई पढ्छ कि भन्ने आशा छँदैछ भने आशा मऱ्यो भने गाली गर्नु हुँदैन उसलाई। दान दिन र लिन सिक्नुपर्छ भनेर ऋषि तर्पणीमा हामीले ज्ञान ढाँट झुटो गर्नु हुँदैन, लिन र दिन सिक्नुपर्छ भनेर ऋषि तर्पणीको हामीले चाहिँ व्रत गर्छौँ, के गर्छौँ, सबै थोक गर्छौँ। सत्य बोल्नु पर्दछ, भूतको प्राणीको हित हुने सम्म विचार गरियो, पोहोरदेखि अहिलेसम्म ढाँटिया रहेन, ठिक छ। ढाँट्यो भने विश्वासघात भएन, विश्वासघातभन्दा ठुलो पाप केही पनि छैन, सबैभन्दा ठुलो पाप यो हुन्छ। यो शास्त्रको सारांश भगवानले श्रावणीको कथाका माध्यमद्वारा, लामो छ कथा, म अब यो बुढो भएको शरीर बोल्दैन धेरै हुन्छ। कसैले तपाईँलाई गाली दियो, सुन्नुहोस्, तपाईँलाई कसैले गाली दियो, तपाईँ गाली लानुहुन्छ कि लानुहुन्न? गाली तपाईँले मलाई पैसा दिनुभयो, मैले तपाईँको पैसा लगिनँ भने कसको हुन्छ पैसा? जसले दिन्छ त्यसैको हुन्छ नि। तपाईँले मलाई गाली दिनुहुन्छ, मैले गालीको प्रत्युत्तर गरिनँ, तपाईँलाई अर्को गाली दिइनँ भने मैले गाली लगिनँ, त्यो गाली कोसित बस्छ? तपाईँसितै बस्छ। त्यसको फल राम्रो भए राम्रो, गाली पनि राम्रो हुन्छ गाली, अनि त्यसको दण्ड आफैलाई मिल्दछ। र गाली कसैलाई पनि नदिनु, उसको हित हुने गरी हो भने नपढ्नेलाई पढ भनेर गाली गर्ने त्यो गाली होइन, हित नहुने गरी गाली नदिनु, भलो हुने कुरो मात्रै दिनु, अभलो हुने काम नगर्नु, नदिनु। कसैले दिएका गालीलाई गालीको परमा नतिर्नु। गालीको परमा तिर्दा के गर्नुपर्छ थाहा छ तपाईँहरूलाई? गाली तपाईँले जान्नुभएको रहेछ नि, तपाईँलाई गाली गर्नु हो नि, जसलाई गरेका छौँ हामीले भन्छौँ, नालायक कोही पनि होइन र झुट बोल्नु हुँदैन, ए नबद्धो बलि राजा भनेर मैले चाहिँ यसलाई यति नै मोथार्दैछु। मेरा यसबाट टुटे फुटेका शब्द भएका विषय चाहिँ राम्रै छन्। घडीको एकादशीको व्रत जसले गर्छन् भनेदेखि त्यसको के नाश हुन्छ? धन नाश हुन्छ, धन दुरुपयोग हुन्छ। 56 घडीको एकादशी जसले व्रत गर्छ भने पिता र पुत्रको वियोग हुन्छ। नजन्मिएर वियोग भए पनि, मरेर वियोग भए पनि, झगडा गरेर अलग अलग बसेर विवादले भए पनि पुत्र र पिताको वियोग हुन्छ। 56 घडी। 57 घडीकी एकादशी गरियो भने व्रत जसले गर्दछन् तिनले के गर्छन्? धर्मनाशाय, धर्मनाश गर्दछन्। तिनको धर्म जतिलाई धर्म गर्छु भने नि पाप हुन्छ। 58 घडीकी एकादशीले सर्वनाश हुन्छ र यी तिनले साह्रै जोगिएर गर्नु। वैकल्य धर्म धननाशाय, धर्मनाशाय, पुत्रनाशाय बाबरी त्रिजटा धर्मनाशाय सर्वनाशाय मोहिनी। र एकादशीको व्रत गर्न हिमालयदेखि लिएर कन्याकुमारीका पल्ला छेउ तकको माध्यम दिनी जति जे हुन् एकै दिन तिनले गर्दछन्। आसेतु सीता चलभित्र पर्ने माध्यम दिनीले उही यसै दिन गर्ने, अरू दिन होइन। यहाँ त ओतिर पर्तिर पनि दुई दिन गर्छन्, त्यसो गर्नु हुँदैन।
टाढा टाढा भएर घडीमा तलमाथि भयो भने त्यहाँ चाहिँ 2 दिन पनि हुन्छ, धेरै दिन पनि हुन्छ, एकै दिन पनि हुनसक्छ। ती कुरा अलग छन् र हामीले व्रत गर्दा हुँदीको निर्णय एउटा कुरो जान्नुपर्दछ, ऋषि तर्पणीको कुरा एउटा कुरा जान्नुपर्दछ। सबैको सारांश अर्काको हित नहुने गरी गाली दिनु, केही गर्नु, झुट बोल्नु, हरेक कुरा गर्नु हुँदैन। हामीलाई देखे सुनेका छौँ, कर्दम जस्ता ऋषि महाराजका छोराहरूले पनि दान दिन र लिन नजान्दा हुँदी जानवर हुनु पर्यो भने हामी पछि पर्दैनौँ। हामीलाई भगवान्ले जसको काम त्यस्तै माम दिइबक्सिन्छ र हामीले सुनेका कुरा मनन गरेर व्यवहारमा ल्याउन कोसिस गर्नुपर्छ। बल र बुद्धिले भ्याएसम्म सकेसम्म प्रभुलाई प्रार्थना गरेर हामी त भन्छौँ नि सधैँ, जुन मन्त्र पढ्दाखेरि प्रचोदयात भन्छौँ, मेरो बुद्धि हजुरका ठेगानामा लगाइदिनुहोस् भनेर। त्यति मात्रै विश्वास गरेर त भइहाल्थ्यो नि, मासु छ भनिहाल्नुहुन्छ उहाँले। तर हामी चाहिँ अब त्यस्तै भयौँ भने उहाँले पनि दण्ड दिनुहुन्छ। उहाँको वस्तु उहाँलाई, उहाँले जे गर्नु मन लाग्यो त्यही गर्नुहुन्छ, आफ्ना चिजलाई आफ्नो खुसी गर्नुहुन्छ। र हामी भगवान्का परतन्त्र छौँ, हामीलाई भगवान्ले अवश्य स्वीकार गरिबक्सिन्छ। यो कुरा हामीले पुस्तकमा धेरै ठाउँमा मसिनो गरी लेखेका छौँ। अथवा बडा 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 ठुल्ठुला ग्रन्थहरू जस्तै पुष्करिणीमा हंसीका साथमा हाँसहरू नाच्दछन्, हंसी बिना एउटा हाँस नाच्दैन काहीँ पनि। हंसीर बिना नैव रमन्ती हंसा, गीतेम बिना भाष्य रसा तथैव। सहस्र गीति भनेको हंसी हो, श्रीभाष्यको अर्थ भनेको हंस हो। यिनी चाहिँ जुन पुरुषका मानसरोवरमा नाच्दछन् भने तिनी धन्य हुन्, देवता नै हुन् तिनी। भगवानका तिनका सङ्गतले नगएर कहाँ जान्छ त त्यो व्यक्ति? श्री लक्ष्मी हरि वैकुण्ठराज भगवानको।